तर मैले एउटा भिडियोमा चाहिँ उहाँलाई खेलाउनु पर्छ कि भन्ने सोच चाहिँ मैले राखेको थिएँ होइन, भनिसकेको थिइनँ। एउटा भिडियोको कन्सेप्टमा मेरो उनलाई राख्ने एउटा मेरो चाहना थियो। म डाइरेक्सन पक्षमा मेरो कथामा उनी अट्ने थिइन् एउटा गीतमा, तर मैले भनिसकेको चाहिँ छैन। अब भन्दाखेरि स्वीकार्य होला नहोला अथवा मैले भन्दा पहिला साथीभाइले खेलाउनु होला, त्यो एउटा पाटो रह्यो। तर मैले उनलाई प्रयोग गरेर मेरो गीत चलाउनु भन्दा पनि मेरो गीतमा यिनले अभिनय पनि गर्न सक्छन् है भन्ने खालको त्यो अनुहारमा देखेको कारणले गर्दा मैले त्यो चाहना चाहिँ गरेको हुँ। अब चिया छानेको बोलेर हँसाउन कति जानेको होइन, एउटा सानो बच्चाले गाउने र उनलाई सुट गर्ने खालको हो। उनलाई खासमा माया पिरतीको भन्दा यस्तै खालको टिपिकल खालको राम्रो देखिन्छ र ठिक गर्नुभएछ। किनकि तिमीलाई माया गर्छु, तिमीसँग बिहे गरेर जान्छु होइन भन्ने खालको स्वभावले बहिनीलाई सुहाउँदैन नि त। हो, त्यसले गर्दा यो पहिलो गीत रेकर्ड चाहिँ जुन शब्द सिर्जनामा भयो त्यो असाध्यै राम्रो छ, लय राम्रो छ, शब्द राम्रो छ। बहिनीको स्वर अब उमेरको हिसाबले राम्रो छ, तर अब परिस्थिति अनुसार अब स्वर चेन्ज हुँदै जाँदा भविष्यमा पनि राम्रो होस् मेरो शुभकामना। र भोलिका दिनमा बहिनीसँग सहकार्य गर्न पाइयोस् हामीले पनि। एउटा नयाँ प्रतिभा, त्यही पनि सानो मान्छे, यति धेरै प्रतिभा यति धेरै भाइरल भएर आउनु भएको छ कि यो गर्वको कुरा हो।
तपाईँको पनि चाहना छ कमलासँग गीत गाउने कि?
चाहना छ। अब मेन कुरा के चाहिँ हो भने हामीले बहिनीसँग गीत गाउने चाहना भन्दा पनि बहिनीले हामीसँग चाहना राख्नु राम्रो कुरा लाग्छ मलाई। किनभने हामीले पनि हामीभन्दा अग्रजसँग सहकार्य गर्न हामी रुचाउँथ्यौँ भने सानो मान्छेहरूलाई हामी माया गर्ने हो, तर बहिनीसँग चाहना गर्नका लागि भाइरल हुनलाई अथवा यो बहिनीलाई खेलाए पनि मेरो गीत चल्छ कि अथवा यो बहिनीलाई गाउन दियो भने मेरो गीत चल्छ कि भन्ने कुराहरू चाहिँ अहिले पछिल्लो समयमा म्याक्सिमम् छ। म त्यो खालको पक्षको होइन। उहाँको चिया छानेको भन्ने गीत आइरहँदा मैले निस्केकै दिन यो गीत एक नम्बर ट्रेनिङमा आउँछ है, यो मेरो शुभकामना छ भनेर दुईजना साथीको बिचमा बोल्दै थिएँ। भोलिपल्ट त्यो ट्रेनिङमै आएर दिने आएको त्यो बेला आयो होइन, एकदमै राम्रो। अब कमला बहिनीको इन्टरभ्यूमा मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले मेरो नाम पनि लिँदै गर्दा मलाई खुसी पनि लाग्यो। काठमाडौँ गएर को कोलाई भेट्नुहुन्छ त भन्दा यो भन्दै गर्दा चार पाँचजनाको नाममा पुस्कल शर्मा भन्ने नाम पनि त्यहाँ मैले सुनेको थिएँ र म खुसी पनि भएँ। तर मैले बहिनीसँग भेट्न पाएको चाहिँ छैन। बहिनी हामीभन्दा पनि धेरै बिजी हुनुहुन्छ अहिले पछिल्लो समय है, मिडियामादेखि लिएर प्रोग्रामहरूमा धेरै बिजी हुनुहुन्छ। तर एउटा कुरो के चाहिँ हो भने बहिनीको प्रतिभाको कदर म सलामै गर्छु, तर मैले जानेको चाहिँ के हो भने यसलाई अन्यथा नलागोस्, बहिनीले दोहोरी गाइरहँदा अग्रजहरूसँग प्रायः जसो दोहोरी गाइरहँदा अग्रज र म सानी छु भन्ने हिसाबको शब्द उच्चारण पनि भयो भने गीत सङ्गीतमा अझ राम्रो हुन्छ एउटा पाटो।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
सबभन्दा पहिला स्वागत छ यहाँलाई।
तपाईँलाई धन्यवाद छ र यति बेला मलाई हेर्दै गर्नुहुने सम्पूर्ण मेरा गीत सङ्गीत प्रेमीहरू, आफन्तजनहरू, शुभचिन्तक, फ्यान, सङ्गी साथीहरू र सिङ्गो लोकसङ्गीतलाई माया गर्ने तपाईँ सम्पूर्णलाई म पुस्कल शर्माको नमस्कार छ।
पुस्कलजी, आज यो घर तयार भयो, कति खुसी लागिरहेछ?
यति धेरै खुसी कि त्यो प्रश्नै नगरेको भए पनि हामीहरू भित्रैदेखि नै खुसी छौँ। यो प्रतिष्ठानका लागि मान्छे प्रतिष्ठान के हो, प्रतिष्ठान भन्दै दौडिन्छन् कलाकारहरू, के रहेछ प्रतिष्ठान, के गर्छ भन्ने कुरा हामीले क्रमशः देखाउँदै गएका छौँ। र यो बद्री पङ्गेनीज्यू जो अहिले निवर्तमान हुनुभन्दा अगाडिको यो अब हाम्रो नजिकै महाधिवेशन आइरहेछ, अध्यक्ष रहिरहँदा 3 वर्षको यो अवधिमा गरेका धेरै थुप्रै काममध्येको एउटा अविस्मरणीय काम चाहिँ, एउटा सफल काम चाहिँ यो भवन निर्माण पनि हो। र यसले गर्दा हामी धेरै खुसी छौँ, यति खुसी छौँ कि जीवनमा आफूले व्यक्तिगत रूपमा बनाएको घरभन्दा पनि बढी खुसी चाहिँ मैले महसुस गरेको छु।
यो पछिल्लो पटक यो तपाईँको गीतहरू निकै चर्चामा आइराखेको छ, कहिलेकाहीँ विवादित पनि भइरहेको छ। तपाईँ आफैले आफैलाई मारेर पनि अगाडि गीतहरू निकाल्नुभयो भन्ने यो परिचर्चाहरू गरिराखेको हुन्छ, खास कारण के हो यसको?
यस्तो कारण त किनै हुन्छ र, अब एउटा कलाकारले सिर्जना गर्दाखेरि विभिन्न किसिमका सिर्जनाहरू हुन्छन्। समाजमा नकारात्मक सन्देश फैलाउने खालको गीत सिर्जना गर्नु हुँदैन, तर बुझाइमा कमजोरी हुनु त्यो एउटा पक्ष हो। मैले गरेको सिर्जना आफैमा अब्बल थियो, राम्रो थियो। मैले आफ्नो मृत्युपछिको कल्पना गरेर बनाएको एउटा गीत, हुन त पहिला पनि यस्तो गीत नआएको होइन, आजै र राति के देखेँ सपने मै मरिगएको भन्ने जुन गीत छ त्यो पनि एउटा सपनाकै गीतको कुरा थियो। मात्रै यति मात्रै हो कि मैले मृत्यु पछाडि मलाई के गरिन्छ त भनेर एउटा मैले भिडियोमा उतारेको कुरा थियो। त्यो कहिलेकाहीँ बजारमा जाँदै गर्दा एकले अर्कालाई हल्ला गर्दै गर्दा कहिलेकाहीँ ती संजोगहरू हुन्छन् जहाँ सकारात्मकभन्दा नकारात्मक सन्देश फैलिन सक्छ। त्यसको लागि चाहिँ अब पुष्कलले क्षमा नै माग्नुपर्छ भन्ने हो भने म सधैँ तपाईँहरूकोसँग शिर नुहाएकै छु, म सबै दर्शक श्रोतासँग होइन, जसले मलाई माया गर्नुहुन्छ। तर एउटा कामको हिसाबले हेर्ने हो भने त्यो एउटा नयाँ सिर्जना जो कसैले पनि सोच्न नसक्ने सिर्जना चाहिँ थियो, जसले गर्दा त्यो खालको एउटा बजारमा एउटा हल्ला गयो र त्यही चिजलाई बुझ्दै जाँदा र आज मलाई पुष्कल शर्मा जस्तो हुनुपर्छ गायक, कलाकार, एउटा सर्जक भन्नेहरूको भिड पनि त छ नि। त्यसले गर्दा बुझ्दै गइसके पछाडि राम्रो काम जहिले पनि राम्रै हुन्छ र सत्यको विजय एक दिन हुन्छ भन्ने मलाई विश्वास छ।
पुष्कलजी, के गीतहरू सुनाउन त मन पर्ने?
यस्तो छ, आज हाम्रो भवन निर्माणको यो उद्घाटन समारोह हो, जसले गर्दा हामी गीतकै कुरा भन्दा पनि यही भवनका कुरा, गीत सङ्गीतका कुराहरू गरौँ।
यो भवनको कुरालाई नै गीतमा यसो मिसाएर केही चिज।
होइन, यस्तो छ, आज साँच्चीकै भन्दा फेरि कलाकारहरूले यस्तो भन्ने बानी पर्छ भन्नुलाई म हरेक मिडियामा इन्टरभ्यूमा म गीत गाउने गर्थेँ।
गाएरै बनाएको।
आज मेरो घाँटी अलिक ठिक छैन। म हिजो प्रोग्रामबाट हिजो राति 10 बजे फर्किएको हुँ काठमाडौँ, जसले गर्दा म हिजो भवनलाई काम गर्न पनि उपस्थित हुन सकिनँ। म हिजो बर्खाको महोत्सव सकेर फर्किएको थिएँ। त्यसले गर्दा घाँटी त्यति धेरै राम्रो पनि छैन। अब कति कलाकारहरूले गाउनु पनि भएको छ, रमाइलो गर्नु भएको छ। म पनि त्यहाँ नाचगानमा समावेश थिएँ, तर गीत गाउने क्रममा अलिकति भोकल नमिलेको कारणले गर्दा आज म तपाईँहरूसँग गीतै गाउनको लागि असमर्थ छु। म सधैँ गाइरहेको हो र नेक्स्ट टाइम फेरि अर्को दिनमा अथवा भोलि अथवा पर्सि त्यो समय आएछ भने फेरि म गाउँछु, त्यसमा समस्या छैन, दुःख नमान्नु।
यो लोकदोहोरी प्रतिष्ठानको कुरा गरिरहँदाखेरि अहिले बाल कलाकारहरू धेरै अगाडि आइसकेका छन्। पछिल्लो पटक केही बाल कलाकारहरूले पनि गाइसके र अहिले पछिल्लो पटकको यो निकै चर्चामा रहेको कमला घिमिरेको बारेमा तपाईँको सोचाइ के छ?
एकदमै राम्रो। अब कमला बहिनीको इन्टरभ्यूमा मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँले मेरो नाम पनि लिँदै गर्दा मलाई खुसी पनि लाग्यो। काठमाडौँ गएर को कोलाई भेट्नुहुन्छ त भन्दा यो भन्दै गर्दा 4-5 जनाको नाममा पुष्कल शर्मा भन्ने नाम पनि त्यहाँ मैले सुनेको थिएँ र म खुसी पनि भएँ। तर मैले बहिनीसँग भेट्न पाएको चाहिँ छैन। बहिनी हामीभन्दा पनि धेरै बिजी हुनुहुन्छ अहिले पछिल्लो समय है, मिडियामादेखि लिएर प्रोग्रामहरूमा धेरै बिजी हुनुहुन्छ। तर एउटा कुरो के चाहिँ हो भने बहिनीको प्रतिभाको कदर म सलामै गर्छु, तर मैले जानेको चाहिँ के हो भने यसलाई अन्यथा नलागोस्, बहिनीले दोहोरी गाइरहँदा अग्रजहरूसँग प्रायः दोहोरी गाइरहँदा अग्रज र म सानी छु भन्ने हिसाबको शब्द उच्चारण पनि भयो भने गीत सङ्गीतमा अझ राम्रो हुन्छ एउटा पाटो। र अर्को कुरा बहिनीको उमेर र तपाईँको एउटा हाउभाउको हिसाबले भरिसके ती उच्छृङ्खल खालका शब्दहरू अथवा तछाड मछाडका शब्दहरू जस्तो एउटा युवा युवतीले गाउने खालको त हुन्छ नि, जोक गर्ने खालको, एउटा जिस्किने खालको, त्यो भन्दा पनि म त सानी छु, तपाईँ ठुलो हुनुहुन्छ, अथवा तपाईँलाई दाइ भन्छु है, अथवा तपाईँ अङ्कल जस्तो लाग्यो होइन, अथवा पहिलोपटक भेटेको छु, म सानी छु, कसरी गीत गाउँ भन्ने खालका शब्दले प्रयोग गरियो भने आहा, जस्तो मान्छे त्यस्तै स्वभाव र त्यस्तै शब्दहरू प्रयोग है, कति राम्रो कि सानी भएर कति मिठास क्या, उच्छृङ्खल गीत पनि नगाउने, शब्दहरू पनि त्यस्तो हुन्छ नि, त्यो खालको नाइ भन्ने भइदियो भने अझ राम्रो हुन्छ। मैले उहाँको सबै गीतहरू हेरिरहेको हुन्छु, उहाँको चाहिँ दोहोरीहरू हेरिरहेको हुन्छु। मैले के जानेको छु भने सिस्नाले पोल्नुपर्छ, घाम भनेको उज्यालो दिने, प्रकाश दिने र त्यसको तातो लिने हो नि त। हामीले घामबाट त पानी पर्दैन, पानी पर्नको लागि बादल चाहिन्छ होइन, अनि बादलले तपाईँको घाम दिँदैन, उज्यालो दिँदैन, तातो दिँदैन। त्यसले गर्दा हरेक चिज जे हो त्यसले त्यही काम गर्नुपर्छ। क्यामेराको काम भनेको हामीलाई खिच्ने काम हो नि त होइन। क्यामेराले तपाईँको एउटा किला ठोक्दैन, भित्तामा त्यो इँटा ठोक्दैन होइन, फलाम ठोक्दैन। भन्नुको अर्थ के भने हरेक जे चिज हो त्यसले त्यही काम गर्नुपर्छ।
अहिले तपाईँले मलाई बुम देखाइरहनु भएको छ, यो बुमको काम भनेको हामी बोलेको आवाजलाई क्यामेरासम्म पुऱ्याउने हो नि त। यही बुमले हामीलाई भिडियो खिच्थ्यो भने क्यामेराको अर्थ त थिएन। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने स्वभाव अनुसारको गीत गाउने, उमेर र परिस्थिति अनुसारको गीत गाउने, र म सानी छु भनेपछि त्यही टाइपको गीत गाउने खालको इच्छा उहाँमा रहोस्, मेरो शुभकामना छ। र मैले अस्ति उहाँको चिया छानेको भन्ने गीत आइरहँदा मैले निस्केकै दिन यो गीत एक नम्बर ट्रेनिङमा आउँछ है, यो मेरो शुभकामना छ भनेर दुईजना साथीको बिचमा बोल्दै थिएँ। भोलिपल्ट त्यो ट्रेनिङमै आएर दिने आएको कति बेला आयो होइन।
यो गीतको समीक्षा एकचोटि गर्दाखेरि कसरी गर्नुहुन्छ?
होइन, यस्तो छ, समीक्षा बहिनीलाई सुहाउने गीत हो होइन। अब चिया छानेको बोलेर हँसाउन कति जानेको होइन, एउटा सानो बच्चाले गाउने र उनलाई सुट गर्ने खालको हो। उनलाई खासमा माया पिरतीको भन्दा यस्तै खालको टिपिकल खालको राम्रो देखिन्छ र ठिक ठिक गर्नुभएछ। किनकि तिमीलाई माया गर्छु, तिमीसँग बिहे गरेर जान्छु होइन भन्ने खालको स्वभावले बहिनीलाई सुहाउँदैन नि त। हो, त्यसले गर्दा यो पहिलो गीत रेकर्ड चाहिँ जुन शब्द सिर्जनामा भयो त्यो असाध्यै राम्रो छ, लय राम्रो छ, शब्द राम्रो छ, बहिनीको स्वर अब उमेरको हिसाबले राम्रो छ, तर अब परिस्थिति अनुसार अब स्वर चेन्ज हुँदै जाँदा भविष्यमा पनि राम्रो होस् मेरो शुभकामना। र भोलिका दिनमा बहिनीसँग सहकार्य गर्न पाइयोस् हामीले पनि। एउटा नयाँ प्रतिभा, त्यही पनि सानो मान्छे, यति धेरै प्रतिभा यति धेरै भाइरल भएर आउनु भएको छ कि यो गर्वको कुरा हो।
तपाईँको पनि चाह छ कमलासँग गीत गाउने कि?
चाहना छ। अब मेन कुरा के चाहिँ हो भने हामीले बहिनीसँग गीत गाउने चाहना भन्दा पनि बहिनीले हामीसँग चाहना राख्नु राम्रो कुरा लाग्छ मलाई। किनभने हामीले पनि हामीभन्दा अग्रजसँग सहकार्य गर्न हामी रुचाउँथ्यौँ भने सानो मान्छेहरूलाई हामी माया गर्ने हो, तर बहिनीसँग चाहना गर्नका लागि भाइरल हुनलाई अथवा यो बहिनीलाई खेलायो भने मेरो गीत चल्छ कि अथवा यो बहिनीलाई गाउन दियो भने मेरो गीत चल्छ कि भन्ने कुराहरू चाहिँ अहिले पछिल्लो समयमा म्याक्सिमम् छ। म त्यो खालको पक्षको होइन, तर मैले एउटा भिडियोमा चाहिँ उहाँलाई खेलाउनु पर्छ कि भन्ने सोच चाहिँ मैले राखेको थिएँ होइन, भनिसकेको थिइनँ। एउटा भिडियोको कन्सेप्टमा मेरो उनलाई राख्ने एउटा मेरो चाहना थियो। म डाइरेक्सन पक्षमा मेरो कथामा उनी अट्ने थिइन् एउटा गीतमा, तर मैले भनिसकेको चाहिँ छैन। अब भन्दाखेरि स्वीकार्य होला नहोला अथवा मैले भन्दा पहिला साथीभाइले खेलाउनु होला, त्यो एउटा पाटो रह्यो। तर मैले उनलाई प्रयोग गरेर मेरो गीत चलाउनु भन्दा पनि मेरो गीतमा यिनले अभिनय पनि गर्न सक्छन् है भन्ने खालको त्यो अनुहारमा देखेको कारणले गर्दा मैले त्यो चाहना चाहिँ गरेको हुँ।
यहाँले कहिलेदेखि गीत गाउनुहुन्थ्यो? सानैदेखि गाउनुहुन्थ्यो कि उहाँले 11 वर्षमा गाउनुभयो? तपाईँ कति उमेरकोदेखि गीत गाउनु?
मेरो त म 5 क्लास पढ्दा भनेपछि 11 वर्षको पनि थिइनँ होला सायद होइन। अब त्यति बेला
तपाईँले अघि प्रयोग भन्नुभयो नि सबैले, उसलाई उहाँलाई सदुपयोग पनि होला दुरुपयोग पनि होला। यदि पुस्कल शर्माले कमला घिमिरेलाई हेरिएको भए कस्तो खालको गाइडेन्स दिएर अगाडि बढाउनुहुन्थ्यो? अहिले त उहाँले जसको पनि गीत गाएर हुन्छ होइन, कसैले मन फुल्ल पार्यो भने पनि पछाडि लाग्नुहुन्छ होला सायद, किनकि अबोध दिमाग छ त्यो।
तर मैले जानेको चाहिँ के हो भने उनको भविष्य छ नि, धेरै समय छ उनलाई गायिका बन्नलाई, मोडल बन्नलाई, तर जानेकी छन्, उनले देखाइन्, असाध्यै राम्रो कुरा हो। तर त्यस्ता बच्चा बच्चीहरू भाइ बहिनीहरू धेरै हुनुहुन्छ नेपालमा, तर हामीले एउटै चिजलाई मात्रै अँगालो मारेर हिँड्ने गर्छौँ, अँगालोमा हालेर हिँड्ने गर्छौँ। अब कमलाकै जस्तो स्वर नभएको होइन हाम्रो देशमा अरू मान्छेहरू। सपोर्ट हामीले सबैलाई गर्नुपर्छ, खोज्दै ल्याउनुपर्छ, भेटाइयो भने ल्याउनुपर्छ। हिजो अशोक दर्जी भाइ पनि त आए होइन, सानो मान्छे। त्यस्तै हामीले अरूलाई पनि सपोर्ट गर्नु। एउटै मान्छेलाई वर्षौँ दिनसम्म काँध हाल्नुभन्दा एउटालाई लिएर आएर एक महिनामा हिट बनाइसके पछाडि, त्यसलाई भाइरल बनाइसके पछाडि हामी मिडियाकर्मी अथवा हामी कलाकार अथवा कोही देख्ने दर्शकहरू जो कसैले पनि अर्को व्यक्तिलाई ल्याइहाल्नुपर्छ, नयाँ चिज ल्याउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। किनकि हामी धेरै धेरै पैदा गरौँ यो ठाउँमा भन्न चाहन्छु। र उनलाई त्यसरी अहिले भरिसके उनलाई थाहा पनि छैन कति कुरा, यता पैसा पाएकी छन् भनेको छ, गएछ उता गएको छ होइन, एउटा मिडियामा छाएको छ, भाइरल भएको छु भने, तर भविष्य के त? एउटा स्वरमा पर्फेक्ट मान्छेहरू पनि आज भविष्य खोज्दै हुनुहुन्छ, एउटा मोडलिङ गरेर हिजो सुपरस्टार भएका कलाकारहरूको पनि आज भविष्य खोज्दै हुनुहुन्छ। अनि बहिनीको पढाइ पनि त डिस्टर्ब भएको छ नि त होइन। ती पढाइले गर्दा भोलि भविष्य अन्धकार हुने हो कि भोलि एउटा छोरी मान्छे हो बिहे गरेर अर्काको घरमा जानुपर्छ, त्यस पछाडिको भविष्य पनि हेर्नु पर्यो। त्यसले गर्दा अहिले लहलहमा मात्रै दौडिनु भन्दा पनि अब जे भयो जति भयो भयो होइन, अब चाहिँ म पढाइलाई मात्र ध्यान दिन्छु, अझै 5-7 वर्ष म पढाइलाई ध्यान दिन्छु अनि म गायिका बनेर आउँछु भन्ने सोच कमलाले राख्नुभयो भने मलाई लाग्छ कमलाको भविष्य राम्रो हुनेछ।
अन्तिममा केही छ?
अन्तिममा तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ, मलाई माया गरेर, मलाई सम्मान गरेर मेरा दुई चार शब्द सधैँ लिनुहुन्छ तपाईँहरूले, खोजी खोजी मलाई बोलाइदिनुहुन्छ, मेरा प्रतिक्रियाहरू लिइदिनुहुन्छ, मेरा भनाइहरू राख्ने एउटा मौका दिनुहुन्छ। तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो प्रतिष्ठानको यो भवन निर्माण सकिएर आज उद्घाटन हुँदै गर्दा हाम्रो भेट भयो।
र सम्पूर्ण दर्शक श्रोता फ्यान शुभचिन्तक आफन्तजनहरूलाई मेरा आगामी प्रस्तुतिहरू धेरै छन्, आउँदैछन्। म बिजी व्यस्त भएको कारणले गर्दा तपाईँहरूसँग आउनु पाइनँ। यो दारी पुस्कल शर्माले धेरै पालेको छ भन्ने लाग्ला। मेरो आगामी प्रस्तुति मेरो नयाँ भिडियोको लागि पालेको दारी हो। म केही काम पनि भरिसक्यो डुप्लिकेट नगरौँ भन्ने लाग्छ। दारी अर्को डुप्लिकेट पनि राख्न मिल्थ्यो, तर मैले यो दारी मेरो ओरिजिनल हो भनेर देखाउनको लागि पनि पालेको हुँ। र यति भन्दै सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्दै बिदा चाहन्छु।
भनेपछि अब अन्त्यमा यो अबको महाधिवेशनमा यहाँको उम्मेदवारीको बारेमा के हो त्यो
प्रश्न सोधिहाल्नुभयो। अब अहिले घोषणा गर्ने बेला त खासै होइन, तर हुनलाई 1 गते भइसक्यो। अब हामी जम्मा 4-5 दिन मात्रै बाँकी छ। मेरो उम्मेदवारी चाहिँ सचिव पदको लागि हो। म पहिला पनि सचिव पदमा उम्मेदवारी थिएँ, कारणवश चाहिँ म बाहिर परेँ र अहिले मलाई सम्पूर्ण मलाई माया गर्नेहरूप्रति विश्वास छ, संस्थालाई माया गर्नेप्रति विश्वास छ, अग्रज कलाकारहरूको म प्रतिको एउटा सहानुभूति, माया, ममताप्रति मलाई विश्वास छ र संस्थामा यतिको मान्छे चाहिन्छ कि भन्ने मलाई अग्रजहरूले निर्धारण गर्नुभएछ भने, उहाँहरूको शिरमाथि हात म माथि रहेछ भने र उहाँहरूले मलाई त्यो आग्रह गर्नुभएछ भने मैले मेरो सोचाइमा अहिले चाहिँ सचिव पदको उम्मेदवारी मेरो सोचमा छ। त्यो घोषणा नै भन्दा पनि एउटा घोषणा हुने क्रम हो, सोचमा छु।
सोचमा?
अग्रजहरूले मलाई जुन सल्लाह दिनुहुनेछ म त्यही सल्लाह मान्न तयार छु भन्न चाहन्छु। धन्यवाद।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।